आउने चुनावमा तपाईँहरू एकल रूपमा चुनावी अभियानमा जानुहुन्छ वा अहिलेसम्मको मनासैले एकल रूपमा जाने कि गठबन्धन गरेर जाने कि? अब नेपाली कम्युनिस्ट पार्टीका नेता वा नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले त पार्टी नै एकीकरण गर्नुपर्छ भन्ने गरेको अभिव्यक्ति दिइसक्नु भएको छ। यता तपाईँहरूको अध्यक्षले चुनावी तालमेलसम्मको कुरा ठिकै होला, पार्टी एकीकरण अहिले कुरा नगरौँ भन्ने आशयको अभिव्यक्ति दिइरहनु भएको छ। कि अब स्थिति र परिस्थिति अलि फरकै छ, सबै दल एकातिर हौँ अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकातिर छोडिदिउँ भन्ने गरेको पनि तालमेल बनाउनु चाहिँ के गर्नुहुन्छ?
त्यस्तो होइन नि, आफ्ना आफ्ना पार्टीका मुद्दाहरू बोकेर हिँड्ने हो। त्यसमा मुद्दा मिलेको ठाउँमा एका दुई ठाउँमा अथवा कुनै दलहरूको बिचमा एकता पनि हुन सक्ला, भनेको कार्यगत एकता, कार्यगत एकता। जहिले अहिले सरकारले गरेका कतिपय व्यथितिका सवालमा हामीले उठाइराखेका मुद्दा दलहरूको बिचमा पनि मिल्न पनि सक्ला, त्यो ढङ्गले जाने हो नि। हामी त पार्टीका आफ्ना आफ्ना आइडियोलोजी छन् नि, आफ्ना आफ्ना मुद्दाहरू छन्, ती मुद्दा बोकेर जनताको बिचमा जाने हो नि। हामी मिल्ने कि नमिल्ने, फलानु पार्टीसँग सबै एक ढिका हुने कि भन्ने नै विषय हुँदैन। मुद्दा मिल्यो भने सबै एकै ठाउँमा पनि हुनसक्छ, मुद्दा मिलेन भने आफ्ना आफ्ना पार्टीका मुद्दाहरूसँग अगाडि बढ्ने हो। त्यसो भएर यो भोलिका दिनमा के हुन्छ भन्ने प्रश्नै होइन। मुद्दा मिल्यो भने एक ठाउँमा हुन सकिन्छ, तर मुद्दा अहिलेसम्म हेर्दाखेरि न नेपाली कम्युनिस्ट पार्टीसँग पर्याप्त ढङ्गले मुद्दाहरू मिलेका छन्, अन्य पार्टीहरूसँग पनि त्यही सन्दर्भ हो।
नेपाली काङ्ग्रेससँग पनि तपाईँहरूको चुनावी कार्यगत एकता हुन सक्छ।
अब कङ्ग्रेसले सहमति गर्यो, साझा एजेन्डाहरू केही बन्यो भनेदेखि हिजो पनि सरकारमा हामी सामेल भएकै हौँ संयुक्त ढङ्गले, भोलि पनि हुनसक्छ। तर आजको हिसाबले हामी त्यो ढङ्गले चुनावी कुराहरू पनि भएको छैन। अहिले सरकारका गलत क्रियाकलापको बारेमा हामी सदनबाट बाहिरबाट विषयवस्तुहरू उठाएका छौँ, जनतालाई सुसूचित गर्ने काम गरेका छौँ र त्यो अविरल बन्छ।